गीत सङ्गीतमा लाग्ने मान्छेले आजसम्म यसरी टुक्का बनाएर यसरी ल शब्द मिलाएर दिएको छैन, तिमीले त दियौ, तिमीलाई त मान्नै पर्छ भन्नुभएको छ होइन। त्यहाँबाट नि हल्का हौसला बढिरहेछ। अब यही तिजको गीत अहिले बजारमा आउँदैछ। अब त्यसपछि लगातारै अब दसैँको पनि मैले भोकल हालिसकेको छु। अब दसैँको पनि अब यसो साथ सपोर्ट मिल्यो भने होइन, त्यो दसैँको गीतलाई पनि मैले छिट्टै बजारमा ल्याउने छु भन्न चाहन्छु। त्यही हो।
हजुर,
अब दर्शकबिनहरूलाई त
धन्यवाद हजुरलाई। तिजको गीतले ल्याउँदै हुनुहुन्छ, त्यो गीतले चाहिँ धेरै दाजुभाइ तथा दिदीबहिनीको मनमुटुमा छाओस् भन्दै यही शुभकामना दिन चाहन्छु। अनि हजुरका यो हाम्रो सिपी मिडिया हेरेर बस्नुभएका सम्पूर्ण देश विदेशमा हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई के भन्न खोज्नुहुन्छ?
अब देश विदेश अब स्वदेशमा रहने दाजुभाइहरूलाई त म के भन्न चाहन्छु भन्दाखेरि यो तिजको पहिलो कोसेली रहेको छ मेरो चाहिँ होइन। त्यही पनि त्यहाँ अब त्यो पुरानो जमाना अनुसारको पनि छैन र अहिलेको हाउभाउ अनुसारको पनि छैन र मैले ठिक्क आफ्नै अनुसार आफ्नै गाउँघरमा अब हाउभाउ हुने खालको शब्द बनाएको छु। यो चाहिँ अब रोदी घरमा गएर लपरे जस्तो गरेर गाइन्छ नि, त्यस्तै अनुसारको मैले तिजको गीत बनाएको छु होइन। अब त्यही हो, अब हेरेर साथ दिनु होला, माया गरिदिनु होला। अब छिट्टै अब युट्युबमा आउनेछ र माया गरिदिनु हुनुहुन्छ भन्ने मलाई आशा छ। पक्कै पनि यो तिज गीतलाई हेरेर साथ दिनु होला, सपोर्ट गरिदिनु होला। अब जे जस्तो मनमा लाग्छ जस्ताको तस्तै अब कमेन्ट गरिदिनु होला। अब जस्तो लाग्छ आफ्नो मनमा विचार अनुसारको कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र मलाई पनि माया गरिदिनु होला, यो सिपी मिडियालाई पनि माया गरिदिनु होला। आगामी दिनहरूमा पनि यस्तै यस्तै प्रतिक्रिया हजुरकै माझ आउनेछ यही सिपी मिडियाद्वारा। र यति नै भन्न चाहन्छु, अरू त के भनौँ र।
भनेपछि यो तिज गीतमा आफै नाच्ने हो त साडी लगाएर
साडी लाएर चाहिँ ननाच्ने होइन, साडी लगाएर चाहिँ ननाच्ने होइन। मसँग जाने चाहिँ एउटा बहिनी हुनुहुन्छ,
चेलीबेटी जस्तो त गर्नु पर्यो नि,
चेलीबेटी गर्न पऱ्यो भनेर होइन, त्यस्तो अब त्यही हो।
साडी फरार भन्दै नाच्ने होला नि यो गीतमा।
साडी फरार त अब गाउँतिर नाच्ने, अब राति उति गएर होइन। अहिले चाहिँ अब भिडियो हुने त अब पहिलोचोटि भिडियोमा खेल्दा पनि पहिलो भिडियोमै यस्तो गेटअप लाएर गरेको छ भनेर दर्शकहरूको मनमा पनि अलिकति उत्साह जाग्छ, कुरा खेल्न थाल्छ नि त। त्यही भएर मैले यो पहिलो आफ्नै गीतमा चाहिँ म आफै यस्तै अब सिङ्गल गेटअपमै गर्ने कोसिस गरेको छु। र मसँग चाहिँ अब एउटा बहिनी हुनुहुन्छ नाच्ने, उहाँ चाहिँ सिन्धुलीको हुन्छ। उहाँको नाम चाहिँ म यहाँ हजुरहरूमाझ भन्न चाहेँ, उहाँ चाहिँ सम्झना मगर हो। उहाँसँग चाहिँ उहाँ, म अनि गायिका परमिसा थामी सँगै एउटै रोदी घरमा सङ्घर्ष गरेको हो। त्यही भएर उहाँहरूले सपोर्ट दिनुभएको छ भन्न चाहन्छु।
हजुर,
उहाँहरूलाई पनि माया गरिदिनु होला। अब यो धोती चोलो लाएर चाहिँ ननाचौँ होला,
किन नाच्दा राम्रो सुहाउँछ त हजुरलाई?
सुहाउँछ त्यो त मलाई पनि थाहा छ होइन।
यो सुन्तला र स्याउमा हजुर नाच्नु भएको थियो, उहाँ तपाईँ गाउँकै मान्छे हुनुहुन्छ होइन, उहाँले चाहिँ तपाईँको नम्बर माग्नुभएको थियो, किन होला?
अब नम्बर माग्नु भयो होला, अब त्यो त मलाई थाहा चिनजानी गर्न होला भन्न चाहन्छु होइन।
चिनजानी गर्नु हो कि
अब त्यस्तो त्यो पाके सुन्तलाकोमा चाहिँ त्यस्तो नराम्रो कमेन्ट पनि केही आएको छैन होइन। राय सल्लाह राम्रै दिनुभएको छ होइन, तर नम्बर माग्नु भयो होला, अब खुसी लाग्यो नम्बर माग्नु भएको।
होइन? अलग्गै त मलाई फोन गर्नुहुन्छ, उहाँ चाहिँ वहीँको सुपदेउराभन्दा अलि माथिको हुनुहुन्छ, उहाँले आफ्नै गाउँको भनेर माग्नुभयो होला होइन, त्यो अनर्थ लिनु हुँदैन हामीले।
हजुर
यति भन्दा भन्दै तपाईँ राम्रो प्रगति सङ्गीत क्षेत्रमा गराउँदै जानुहोला, आफू चिनिने बाटो बनाउनु होला, देश विदेशमा दाजुभाइ दिदीबहिनीहरू हजुरलाई चिनुन् होइन, राम्रो अब जहाँ भए पनि भेट हुँदा बोल्नु होला भन्दै म अहिलेलाई बिदा लिन चाहेँ।
हजुर,
फेरि भेटाउनेछौँ।
हस् त नमस्कार। विशेष गरी के भन्न चाहन्छु भन्दाखेरि अब पक्कै पनि तपाईँले भन्नुभएको है नम्बर माग्नुभयो भनेर होइन, हजुरसँग पनि त मेरो नम्बर थिएन होला। पक्कै पनि आगामी दिनहरूमा उहाँसँग भेट हुन्छ भन्ने पक्कै आशा राखेको छु मनमा। अब त्यही माया गर्नुहुन्छ होला, पक्कै पनि माया गरेरै होला होइन, साथी बनाउन खोज्नुभयो होला, खुसी लाग्छ साथी। म साथी अब उहाँहरूले साथी मान्नुहुन्छ भने आफूले मान्नु कुन साइडको ठुलो कुरा हो र होइन। म त्यस्तो अरू जस्तो घमण्डी पाराको पनि छैन होइन, म त आफ्नै खुलेर बोल्ने मान्छे हो।
अब त यो कुरा गरे त दिन बित्छ रात बित्छ, तपाईँलाई थाहा छ थाहै हुन्न होइन, समय बितेको।
हजुर।
अब बाल्यकालदेखि अहिलेसम्मका कुरा गर्ने भने त दिनभरि पनि लाग्छ। त्यही भएर मेरो लागि यहाँसम्म दुःख पाएर आउनुभयो, विशेष गरेर हजुरलाई धन्यवाद पनि दिन चाहन्छु।
धन्यवाद।
र विशेष गरी यो सिपी मिडिया हेर्नु नि सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, जस्तो तस्तो मनमा लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। विशेष गरी हाम्रो यहाँ चन्द्र दाईलाई पनि मिडियाकर्मी हुनुहुन्छ, उहाँलाई पनि माया गरिदिनु होला। उहाँले विभिन्न किसिमका इन्टरभ्यू लिएर हजुरहरूमा पस्किने उहाँले मौका पनि पाइरहनु भएको छ र पस्किरहनु भएको छ। उहाँलाई पनि माया गरिदिएको हुनाले आजसम्म यहाँ यो अवस्थामा आउनुभएको छ। उहाँ दाईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र मेरो लागि यहाँसम्म दुःख पाउनु नि हाम्रो चन्द्र बोहराज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद। धन्यवाद मेरो भाइलाई पनि। आगे पनि।